हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते तपाईँहरू सबैजनालाई। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि अहिले सन्चै आरामै छु। अनि अहिले चाहिँ म फेरि पनि कलेज जान लागेको। तपाईँहरू सबैलाई आजको भ्लगमा स्वागत छ। अहिले चाहिँ म खानासाना खाएर कलेज जान लागेको। आज चाहिँ अलिअलि सन्चो नभए जस्तो फिल भइरहेछ। यहाँनिर लास्टै दुखिरहेछ, के भएको होइन, त्यही नै केही छैन। अब चाहिँ नछुटाइ जानुपर्छ कलेज होइन। यो कपाल नै लामो भइसक्यो, काट्ने टाइम पुगिसक्यो, काट्नु परिरहेको छैन। अनि अहिले चाहिँ म यता सधैँको ठाउँमा आइपुगिसक्यो। त्यहाँ माथि पुगेर केटाहरूलाई जम्मा गरेर सँगै जानुपर्छ। आज चाहिँ म्यासेज पनि गरेन, पर्खी पनि भनेन, गयो गयो भने त्यो चाहिँ थाहा छैन, तर छन चाहिँ छ होला जस्तो लाग्छ मलाई। अब सब माथि पुगेपछि थाहा हुन्छ। गर्नुहोस् होइन, हामी चाहिँ यता आइपुगिसकेका छौँ। Then after एकछिनमा भेटौँ साथीहरू। अहिले चाहिँ म यहाँ साथीहरूलाई वेट गरिरहेको छु। यहाँ शीतलमा बसेर साथीहरू रेडी हुँदैछन्, अब आउँछन्। म चाहिँ यहाँ एक्लै बसिरहेको छु होइन, उनीहरू काममा गएर चाहिँ बिहान बिहानै, त्यही भएर अलि ढिलो भएछ रेडी हुनलाई। केही छैन, म पर्खिन्छु होइन। यहाँ चाहिँ मामाहरू काम, मामा बाजेहरू काम गर्दै हुनुहुन्छ। केटाहरू आएन, निक्ल्यो, एउटा मास्क लगाएर निस्केछ। साथीहरू हामी चाहिँ अहिले यहाँ बिमुजी र हेमुजी यहाँ पछाडि पछाडि भाइहरू होइन, त्यस्तो भन्नु, भाइहरू भइसक्यो होइन।
भाइ मुजी
अब आज चाहिँ अरू बेला भन्दा धेरै नै केटाहरू छ
ए महिनामा हुन् भन्नु
होइन, मतलब भ्लगमा चाहिँ धेरै नै छ भनौँ। आज चाहिँ ग्रुपै बनाएको छ। अहिले चाहिँ हामी कहाँ आइपुग्यो? यहाँ डाँडामा आइपुग्यो, चुरेमा आइपुगिसक्यो। यो पनि एउटा चुरे हो, के अरे सातले र कुडुलेको।
बिचको ठाडो हुने
चुरे।
के अरे हिजो के भन्नु लागेको थियो मैले बिर्स्यो, के भन्नु लागेको थिएँ, सरी ब्रदर,
हिजो के भन्नु लागेको बिर्स्यो, त्यही त भन्नु।
के भन्नु लागेको थियो मैले बिर्स्यो कि
हिजो भालेर पछि जितेको थियो।
के होइन। अहिलेको लागि यति नै, हस् त धन्यवाद।
नयाँ बेहुली मेकअप गर्ने सिस्टम पट्याक पट्याक।
हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ हामी स्कुलबाट फर्किँदैछौँ होइन त विशाल ब्रदर? यता हाम्रो ब्रदर एन्ड सिस्टरहरू छन्।
Yes yes yes,
अनि आज चाहिँ
his brother, his sister, me is mister,
his brother she sister, this is mister Vishal.
this is dog in the नभनौँ।
यस्तो खालको इङ्ग्लिस हान्छ मेरो केटाहरू।
डग इन the
ठिक छ ठिक छ, प्रगति गर्दै जाऊ।
आए यसलाई त
यस्तो भन्दै गर्दा चाहिँ आज चाहिँ स्कुलतिर कलेजतिर चाहिँ भ्लग बनाउनु पाएन, किनभने अल्छी लागेको कारणले गर्दाखेरि भ्लग बनाएन।
रेडी।
साउट आउट के अरे सातले मरिङ गाउँपालिका वडा नम्बर 4 सातले,
साथीहरूमा टावर राख्दैछु, त्यो हेर्नु होला।
त्यो पनि हेर्नु होला, मैले फेसबुकमा हालिदिएको छ नि, विचार गरेर हेर्नु होला।
फेरि त्यो टावर कसको भन्दा थाहा छ, मेरो नाममा छ, मेरो नाममा।
नेपाल टेलिकममा, त्यसको नाम चाहिँ नेपाल टेलिकम हो नि त फेरि।
फेरि एकचोटि बोलेपछि त्यो कुरा फेरि रि गर्दैन।
रि गर्दैन, नेपाल रेडियो नेपाल पनि होइन हामी फेरि है त दर्शकवृन्दहरू।
त्यस्तै चाहिँ मिठो लाग्छ।
आज चाहिँ कलेजभित्र अलि भ्लग बनाउनु पाएन पढाइ।
यी हाल्नु त 350 रुपियाँ 200 रुपियाँमा किनेको।
ए हो र, हो र ब्रदर,
होइन होइन, यो फटा हो।
5 रुपियाँको दुइटा आउँछ फेरि विशाल।
भन्, म भन्दिनँ।
होइन होइन,
त्यो एकदमै फटा हो।
मैले 5000 रुपियाँमा किनेको। होइन, 5000.225.1832मा किनेको।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यत्तिको कन्फिडेन्स चाहिँ हुनुपर्छ, यत्तिको करोडपति चाहिँ हुनुपर्छ है त।
फ्री फायर यी भ्याज छ त लान।
यी भ्याज
ठिकै छ, ड्राइभर
बढीमा
साथीहरू अहिले चाहिँ हावा चलिरहेछ।
बढीमा दुल
दुल आउँछ
बडीमा हिमोड।
बढीमा स्टोरी
ए
फ्री मतलब आराम फ्री
बढीमा थोपुरामा दुई बढीमा
फ्री आराम फ्री चोरलाई दिन्छ पिनमा के
केटाहरू चाहिँ, हाम्रो केटाहरू चाहिँ जतिखेर गेमको, यो दुईजना चाहिँ जतिखेर गेमको मात्र कुरा गर्छ, किनभने यिनीहरू फ्री फायर फ्री लभर हो, यिनीहरू 3-5 लभर हो
4 घन्टा पिन
फन्डी गाल्छ अब।
होइन त केटा हो? तिमीहरू 3-5 लभर होइन त?
होइन, 4 5 6 7 8 9 10 11। अरे बाबा, अरे बाबा,
अरे मा कि मजै मजा
मजै मजा, मजै मजा, भोलि स्कुल बिदा, मजै मजा, मजै मजा,
मजै मजा
पिगम खाएको
मजै मजा, मजै मजा, अघि नै ड्यु खाएको, मजै मजा, मजै मजा,
मजै मजा
नमजा।
मजा।
ड्याउ मात्र आयो।
खानु पाएन बिले नि मैले चाहिँ खानु पाएन बिले।
त्यो तर जङ्क फुड भन्ने चिज खानै हुन्न के।
त्यही भएर मैले नखाएको।
जङ्क फुड खायो भने पत्थरी हुन्छ, क्यान्सर हुन्छ, अब हरेक प्रकारको रोग लाग्न सक्छ। त्यही भएर विशाल ब्रदरलाई मैले सम्झाइरहेको छु नखाऊ, बरु मलाई क्यान्सर रोग लागोस् भनेको थियो, तर यसले मानेन। ठिक छ, यत्तिको साथीको साथ चाहिन्छ होइन?
होइन होइन
मजै मजा, मजै मजा।
होइन होइन, मलाई नै लागोस्, म सबै खान्छु, त्यो हेरेर बस।
ल ठिक छ, ल ठिक छ। इक्जाम आयो, मजै मजा, मजै मजा।
ए हाम्रो त इक्जाममा त फ्री हुन्छ, फ्री चाउचाउ बिस्कुट के खाने?
फ्री के खाने? ल है त साथीहरू, एकछिनमा भेट्छु है त। Then after, अहिले एकछिनमा म then after फेरि गर्छ।
अब भेट्दैन, कहिल्यै भेट्दैन।
Then afternoon, see you, see you tomorrow is the बाटो घुमाएर खै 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 खै।
अहिले एकछिनमा म होइन, सी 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 सुन, सी सुन, अहिले एकछिनमा म सुन, SON सुन,
सुन हुन्छ त, सन पो हुन्छ त्यो त, सुन हो त, सोन सोन
सुन हो त
पछि पछि सी सुन, अहिले एकछिनपछि भेट्नुपर्छ।
मार जान्छ।
CON CON ए CON double O ए CON भनेको SOON double O.
SON सुन। अहिले एकछिनमा भेटौँला है त गाइजहरू।
सुन भनेको त्यो घाँटीतिर लाउने।
अहिले चाहिँ म बोल्नै नसक्ने अवस्था भइसक्यो है त।
ओ।
बाई बाई साथीहरू। अहिले चाहिँ फेरि सदा चाहिँ फेरि म पनि यहीँ आइपुगेपछि यहाँ आइपुगेको छौँ होइन। सदा चाहिँ यहाँ आइपुगेपछि छुटिसक्यो होइन, साथीहरू घरमा गइसक्यो, ब्रदर एन्ड सिस्टरहरू, दाजुभाइ दिदीबहिनीहरू होइन, केटाहरू। अब म पनि मेरै घरमा जानुपर्छ होइन, सँगै सधैँ सँगै त हुँदैन होइन, एकछिन दिनभरिमा त्यस्तै 6-7 घन्टा, 2-4 5-6 घन्टा जति चाहिँ सँगै हुन्छ होला हामी होइन। दिनभरिमा त्यति चाहिँ सँगै हुन्छौँ। त्यही हो, जहिले छुट्टिनुपर्छ। आज चाहिँ एक्लै छ, हिजो चाहिँ कहिले एउटा भाइ कहिले दिदी भाइ होइन सँगै हुन्थ्यो, आज चाहिँ एक्लै भयो। केटाहरूले के के कुरा गरेर होइन, अब हावातालमा निस्केर हिँड्यो, निस्केर हिँडेपछि हिँड्या हिँड्यै भयो कि, पर्खेन कसैलाई, को गयो को बस्यो थाहा नै भएन कि। ए साँच्ची त्यो के हो साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्नु त्यसरी दिन दहाडै आगो लगाइदिएको छ। सचेत हुनुपर्ने मान्छेहरू होइन, यस्तो गर्नु त भएन नि यार। हेर्नु न धुवै धुवा छ, दिन दहाडै यसरी आगो लाउनु हुँदैन तपाईँहरूले होइन। यसरी आगो लगाएपछि चाहिँ हामीलाई नै असर पर्छ होइन। अब अहिले असर पर्दैन, पछि असर पर्न सक्छ। के हुँदैन, कसले के गर्छ भन्ने नसुन्नु होला होइन। मै हुँ भनेर यस्तो काम नगर्नु होला। यस्तो काम गरेपछि हामीलाई नै असर पर्ने हो। अब गर्मी धेरै भयो, पानी परेन भन्छ, यस्तै गर्नु भएपछि चाहिँ कसरी चाहिँ पानी पर्नु होइन। यस्तो नगर्नु न होइन। पानी पर्ने भनेको रुखहरू हुनु पर्यो पानी पर्नलाई। यत्तिकै मरुभूमिमा पानी पर्छ त यार, त्यो बुझ्नुपर्छ नि। मरुभूमि बन्छ नि यस्तो गऱ्यो भने त होइन। यो घाँसपातको लोभमा यस्तो नगर्नु, बरु फाड्नु होइन, त्यो ठुल्ठुलो रुखहरू नढाल्नु, सानोतिनो र फाल्नु, त्यो घाँस निस्किन्छ। यसरी डढेलो लाउने काम नगर्नु होला। हेर्नु जङ्गल यस्तो हुन्छ त यार, जङ्गल हेत्तेरिको यार, मलाई लाजै लाग्छ भने मान्छेहरूको करतुत देखेर। तपाईँहरू हेर्न सक्नुहुन्छ धुवै धुवा जङ्गलभरि। यस्तो त देखिने होइन नि खासमा, क्लिन हुनु पऱ्यो ठाउँ भनेको। आकाश पनि हेर्नु उतातिर धुम्म, सबै ठाउँमा धुम्म क्या। पहिला पहिला यहाँदेखि हेर्दा उता पारी कहाँ कहाँसम्म देख्यो, अहिले यहाँदेखि त्यहाँसम्म देख्नलाई गाह्रो परिरहेछ। यस्तो गर्नु हुँदैन होइन। अब गर्मी बढेको छ, गर्मी बढ्नुको कारण पनि यही हो, पानी नपर्नुको कारण पनि यही हो। यस्तो भएपछि हामीलाई मौसम अनुसारको होइन, अब हाम्रो खेतीपाती पनि हुँदैन, अनि मौसम अनुसार खेतीपाती पनि हुँदैन, अनि हामीलाई रोगहरू लाग्न सक्छ, सास फेर्न गाह्रो हुन्छ। त्यो त बुझ्नु पऱ्यो तपाईँ हामीले नै त हो नि हाम्रो वन जङ्गल जोगाउनु भने। अब यो सिन्धुली मरिनको वन जङ्गल जोगाउन सर्लाहीको मान्छे त आउँदैन। यति कुरा बुझिदिनु पऱ्यो। अब मेरो रिक्वेस्ट होइन, मलाई नराम्रो नसोचिदिनु होला, मैले यति भनिदिएको भन्दैन होइन, यति नै हो। मैले भन्नुपर्ने केही सक्दैन होइन, मैले केही बोलेँ भने फेरि मलाई नराम्रो